अनि मजाले भन।
पानीपुरी ल्याउनु। शीतल भयो हिँडेर जानु चाहिँ, तर
त्यो गाइस होइन, यताको मौसम मैले हजुरहरूलाई देखाइहालेँ। गाडाङ गुरुङ पनि गर्दैछ।
हामी चाहिँ होइन पसलै नपुगिकन पानी पर्नु थाल्यो यत्रो।
चामलहरू पनि बेच्छ, चामलहरू राख्ने ठाउँ गोदाम अनि यता मिल पनि रहेछ यहाँ।
हाम्रो अनुहार यस्तो भयो पानी जिउ।
हेलो गाइस, हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा हेलो भन नि तिमी पनि। मैले चाहिँ आज कति दिनपछि भिडियो बनाउँदैछु होइन। अनि त्यसपछि हामी चाहिँ यहाँ दिदीबहिनी जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि भन भन सहित।
Shopping centre.
किन भन न, मजाले भन।
पानीपुरी ल्याउनु
को लागि होइन। म यस्तो अगाडिबाट बनायो भने
कति राम्रो धान, तर यहाँ बेच्छ।
यस्तो यो यस्तो धानहरू पछाडि यस्तो हरियाली देख्दा चाहिँ गाउँकै गाउँमै छु जस्तै हुन्छ है। अनि त्यसपछि होइन,
अहिले चाहिँ अगाडि पनि पछाडिबाट हेर्नु त अगाडिबाटै राम्रो आउँछ है।
मलाई चाहिँ सहरमा छु भन्दा चाहिँ होइन, त्यो ढलहरू बनाउँछ नि, यहाँ हेर न, यहाँ हेर न, यो भेष के भएको, त्यो उहाँ तल गएर ढलहरू बनाएको बेलामा चाहिँ ओहो सहरमै रहेछु भन्ने जस्तै हुन्छ। अनि यस्तो यो हरियाली धानहरू देख्दा चाहिँ गाउँमै छु जस्तै लाग्छ। अनि हामी चाहिँ श्वेता र म चाहिँ सपिङ सेन्टर गएको, किनभने चाहिँ उसले चाहिँ फोनमा अब काम छैन, फोन हेऱ्यो बस्यो होइन, अनि पानीपुरी खाएको हेऱ्यो अरे, अनि उसलाई कस्तो खानु मन लाग्यो अरे। दिदीबहिनी जाउँ न त पानीपुरी लिएर आऊँ त्यहाँ छ भने भनेर गएको, तर पानी पर्न आँटिरहेछ। अब के हुने हो, हामीलाई पानीले कुट्यो भने बाटोमै कालो न कालो भइरहेछ आकाशहरू। हामी चाहिँ अब पानीपुरी लिएर बनाएर खाने। म हजुरहरूलाई देखाउँछु आजको मौसम। गाइस यस्तो कालो भइरहेछ अनि हावाहरू चलेर यस्तो भइरहेछ है, मलाई त डर पनि लाग्दैछ। यस्तो भइरहेछ, हामी चाहिँ यहाँ रोटेर हिँड्दै हिँड्दै
नगर न, मेरो पछाडिबाट भन्दै।
अब रोडको धुलोहरू उडाएर, तर अघि दिउँसोसम्म कस्तो गर्मी थियो।
यो रोड पनि आला अहिले।
म पानी आयो भने त म भिज्छु, अलिअलि आयो भने त ठुलै आयो भने त डरै लागिहाल्छ।
एकचोटि दाजु भिज्ने बेला भिजिहाल्यो भनेर पानी आएको आएकै बिचरा उयो नै भइन्छ क्या, जाडै भइन्छ।
कस्तो राम्रो फुल।
गाईहरू छैन बेच्ने, लाइनो गाईहरू, लाइनो गाईहरू छैन बेच्न, गाईहरू छैन बेच्ने कसैको?
फुलहरू देखाऊ।
छ गाई बेच्ने?
साथीहरू यहाँ फुल देख्न सक्नुहुन्छ, कस्तो राम्रो राम्रो।
मलाई मनपर्ने फुल।
यता त फुलै कति राम्रो राम्रो हुन्छ, हामीले कति मेहनत गरेर घरतिर उहाँ रोप्छौँ नि। बाँसको रुख हिजो यतै कराएको होइन स्याल, हिजो कि अस्ति? ओए
ओइ यस्तो त कति पति गर्थ्यौँ त हामी, समात्थ्यौँ त
पहिला समाधान अहिले पनि कस्तो राम्रो देखेको।
यस्तो क्या यो पातहरू। अब झिलिक गर हौ।
ओइ साँच्चै कसम
मेरो त के भएको गोजी।
शीतल भयो हिँडेर जानु चाहिँ, तर यस्तै हावा
उहाँ त्रिभुवन चोकमा
राम्रो राम्रो धुलो उडेर त यो यस्तो हावा के अरे, हामी उहाँ पसल पुगेर आइजालसम्म पानी चाहिँ नपरिदियोस्, हावा चलेर चाहिँ केही फरक परेन मलाई। गाडाङ र गुरुङ पनि गर्दैछ। आमामामा पर त धुलो त। त्यो गाइस होइन, यताको मौसम मैले हजुरहरूलाई देखाइहालेँ। गाडाङ र गुरुङ पनि गर्दैछ, यसरी बिजुलीको पोलको तल तल हिँड्दैछ। अनि मलाई चाहिँ फेरि यस्तो भएपछि कति धेरै डर लाग्छ होइन। अन्त अब म एकैचोटि उहाँ पसलमा पुगेर भिडियो बनाउँछु, हेर्दै गर्नु होला, हेर्दै गर्नु होला भनेर। गाइस हामी चाहिँ होइन पसलै नपुगिकन पानी पर्नु थाल्यो यत्रो ठुलो, झन् हावा मात्रै चलोस् भनेको त। अनि गाइस हामी चाहिँ बाटोमा आउँदा आउँदै नि पानी नपरोस् भनेको परि नै गयो। अनि गाइसहरू अनि यता धानहरू पनि छ त नि,
चामलहरू पनि बेच्छ।
चामलहरू राख्ने ठाउँ गोदाम, अनि यता मिल पनि रहेछ, यहाँ पछाडि देख्न सक्नुहुन्छ। मिलमा धन्न बस्ने ठाउँमै आइपुगेर चाहिँ पानी स्वाट्टै दिदीबहिनी यता बस्यौँ, अनि यहाँ बसिरहेको छौँ। यहाँ यता पनि यहाँ पक्रिँदै बसिरह। अनि त्यही हो, अब यहाँ बस्ने अनि पानी रहेपछि हामी जाने गाइसहरू। हेर्दै गर्नु।
पखालिसक्यौ? हाम्रो अनुहार यस्तो भयो पानी जिउ। गाइसहरू यस्तो भयो, हामी चाहिँ पसल आइपुग्यौँ। भिजेर लुगा यस्तो लुकलुक्का भयो। अब सामान किनेर फर्किने हो। गाइस पानीपुरी देख्न सक्नुहुन्छ यहाँ। ए यो कतिको हो? कतिको यो? करेन्ट मसला, पानीपुरी मसला, ए होइन, काश्मीरी मिर्च सोधा तपाईँ पानीपुरी मसला। हेर श्वेताले यहाँ हेर्दैछ मसलाहरू होइन। हामी चाहिँ आइपुग्यौँ। यहाँनिर चाहिँ सबै कुरा पाउँछ, चिनीदेखि लिएर। बल्ल हामी भिजिहाल्यौँ, पानी फेरि रोकियो। हाम्रो भिजेर शरीर लुथ्रुकै भएको छ। आइरहेको छौँ चप्पलमा, सुरुवाल र चप्पलमा। अनि यता चाहिँ भेटायो श्वेता? त्यही हो, पानीपुरी मसला हो। यस्तै लाग्ने अब कतिवटा लाग्ने? कसरी रहेछ हौ यो? 10 रुपियाँ हो। तिनवटाले पुग्छ? सकिएछ होला, हामीले त भेटाइनौँ। उता लिएर आउन सबै। कसरी हो? अनि तिनवटा लाग्नुपर्छ। बसेको भए त पानीले भिज्दैन थियो रहेछ नि त है। ल बोक न, यहाँ लगाऊ। हामीले चाहिँ यहाँ पानीपुरी लगेर गइसकेको छौँ। अनि त्यसपछि भाइहरूलाई चिप्स लगिदियौँ। अनि हामी जाँदैछौँ। अहिले चाहिँ पानी रोक्यो, एकैछिन हामीलाई कुट्यो पानीले मजाले। ए यस्तो त हाम्रो घरमा पनि लगेर रोप्नु भएको थियो नि। यो उयो घन्ची हौ घाँस। गाइस कपाल त लुत्रुकै नुहाएको जस्तै बनाइदियो, तिम्रो पनि भएर है। हामीले चाहिँ अब चिजबल खाँदै जानुपर्ने हुन्छ। भाइहरूको नाम गरेर होइन, भाइहरूलाई अर्कै लगिदिरहेको छौँ। उनीहरूले जीवन चिप्स ल्याइदिनु है भन्दै थियो नि त। हामी ओहोर आउँदाखेरि भाइहरूलाई जीवन चिप्स लगिरहेको छौँ। अनि हामी दुईजना चाहिँ अब ठ्याक्कै हो के हो कस्तो भिजेर लुगा पनि लुत्रुक्क भएको छ। अलिक ठुलो दुलो बनाउन, अलिक ठुलो दुलो बनाउन।
कस्तो ल्याट्याट भएको
एकछिन यता
ए यस्तो गर्नुपर्छ
यस्तो
झिका त यस्तो थियो काम तिम्रो म सुरुमा लाग्छु। खाइदिनु।
हामी यस्तो मजाले गएर चाहिँ हामी खान्छौँ।
ए अमिलो चाहिँ थियो कि थिएन हो?
अब चाहिँ एकैचोटि घरमा पुगेर भेटौँ है त। है त भन न।
है त।
है। अहिले आएर मलाई के भयो भन्दाखेरि मैले होइन अहिले के भनेको थिएँ भने घर पुगेर अब हामी चाहिँ एकैचोटि घर पुगेर म भिडियो बनाउँछु भन्ने थिएँ नि त।
छाङ चाहिँ हो।
अनि घर पुगेर भिडियो बनाउँछु भनेको थिएँ। अनि लास्टमा चाहिँ अब खाँदै हिँड्दा पो भिडियो बनाउनु मन लागेन। अब के अरे त्यो चिज बल खाइसकेपछि फेरि अब के गर्ने के गर्ने भयो, फेरि फोनै झिक्नु मन लाग्यो साथीहरू।
खाइसकेपछि
अनि त्यो भएर मैले फेरि भिडियो बनाउनु थालेँ होइन। अनि हामीले चाहिँ चक्लेट पनि ल्याएको थियौँ। अब यहाँ चक्लेट पनि खानुपर्ने हुन्छ हो। यो चक्लेटमा चाहिँ दुईवटा गेडो हुँदो रहेछ। अघि कस्तो यहाँ तिनवटा छ यार। थाहा पता।
अझै तिनवटा
गाइस हेर्नु, भाग्यमानको यस्तो हुन्छ, अरू खोलमा दुईवटा हुन्छ, मेरोमा तिनवटा पऱ्यो। ल खाऊ, मिठो हुँदो रहेछ साथीहरू। तर
यहाँ खाएछु म त त्यस्तो चबाएर खानु।
अब चाहिँ यो चक्लेटले म घरसम्म पुग्छु। अब चाहिँ घरमै पुगेर भिडियो बनाउँछु। ल भन हस्। यिनीहरूलाई
खै म खोलिदिन्छु, म खोल्दिनँ।
हामी चाहिँ अब माथिबाट जानुपर्ने हुन्छ। हाम्रो मिस यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि प्याज काट्दै हुनुहुन्छ। हेलो आइसा, स्वागत छ हजुरलाई मेरो भ्लगमा। कस्तो राम्रो मुस्कान दिनुभएको। उहाँले चाहिँ प्याज काट्दिनँ भन्दा पनि फेरि काट्नु भएछ। मलाई थाहा थियो तिमीले काट्छौ भनेर, त्यही भएर हामीले काम हेरिरहेको थियौँ।
पागल जस्तो नगर।
के सम्झिँदैछौ भन बाबा भन। हामीसँग चाहिँ अस्ति
पानीपुरीलाई कतिको भाउ थियो?
165 फुललाई।
हामीले आज मात्रै लिएको है। त्यो मान्छेले कति रुपियाँ 100 काटेछ। 100 काटेछ नि।
साथीहरू होइन, अस्तिको हामीसँग चाहिँ यति थियो क्या पानीपुरी अस्ति लिएको। अनि अब यतिले त हामी अगाउँदैन नि त, खाने धेरैजना छौँ, आइसा श्वेता छ्यामाहरू म भाइ होइन। अनि त्यो भएर चाहिँ श्वेतालाई मैले गएर फाइनल्ली पानीपुरी लिएर आइसकेँ होइन। अनि अब श्वेताले चाहिँ पानीपुरी फुलाउँछ, अनि आइसाले चाहिँ त्यो तरकारीको लागि प्याज काट्दैछ। अनि म चाहिँ अब पानीपुरीको रस बनाउँछु। Let's see गर्नु होला। के अन्त के अरे के म मुस्ने बेला सबै ठिका बनाउनु।
मुस्दिनँ है।
अनि अब मैले चाहिँ भिडियो नलगाएको कति दिन भइसक्यो, के लगाउने के लगाउने केही कन्टेन्टै हुँदैन गाइसहरू। अनि आज चाहिँ हामी पानीपुरी बनाएर खाने भनेर मैले हल्का अलिअलि भिडियो पनि बनाएर हाल्छु जस्तो भए पनि भनेर अब भिडियो स्टार्ट गरेँ। फेरि चाहिँ दिनु पऱ्यो गाइस होइन। अब म चाहिँ यहाँनिर नुन खुर्सानी पिस्नुको लागि जान आँटिरहेको छु। श्वेता उसको ड्युटीतिर लागिसक्यो, आइसा उसको ड्युटीतिर, अनि म पनि गएँ। अब
अब wow chocolate, Thank you so much.
thank you भन न।
यो ममता दिदी होला, यो श्वेताले गरेको। ए यहाँभित्र कालो हुन्छ हो, ए सेतो पो हुँदो रहेछ त।
कालो
गाइस तपाईँहरूले खानु छैन अनि खायो दुईवटा हुँदो रहेछ। तर बौलाइने भइरहेछ।
त्यहाँनिर उसको के भएर त्यहाँ भ्याउँदैन, के भएर भ्याउँदैन?
त्यो अगाडि नै सक्यो, अब म काट्नुतिर लागेँ गाइस।
चारवटा खाइसक्यो। के पिसेको तिमीले?
खोर्सानी। कस्तो अप्ठ्यारो न अप्ठ्यारो छ यो काट्ने नि मन पर्छ। अब म चाहिँ पानीपुरी व्यापारी हुने गाई, चटपटे पानीपुरी व्यापारी। बनाउनु चाहिँ आउँदैन। राजकला दिदी तिमीलाई धेरै धेरै मिस गरिरहेको छु मैले। 9 गते छिटै आउने होला नि। दिदी कट गर है, तिमीलाई जस्तै बोल्छु झन् झन्।
अनि मैले चाहिँ अब यहाँनिर बनाउन आँटेको रस, किनभने अब हामीलाई खानु सजिलो हुन्छ नि त्यस्तो गरेर चोबेर। अनि सो नबनाइकन म चाहिँ यहाँ बनाउँदैछु। मैले यहाँ नुन खुर्सानी पिसेर राखिसकेको छु। अब मैले चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ भन्दा नि पहिला चाहिँ म अमिलो कहाँ छ थाहा छ?
थाहा छैन। लिएन म।
चिसो पानीको बनाउने कि के पानीको बनाउने?
कस्तो यो दुलो दुलो थियो होला पनि तेलै पारिँदैन। कुनले चेप्टो कि गोलो? गोलो। मलाई चाहिँ काट्नु पनि आउँदैन गाइसहरू, मलाई त खानु मात्रै आउँछ, खानु पनि जान्दिनँ कोही कोही बेला सर्भिङ।
कस्तो यो अस्तिको त भिजिरहेछ नि त्यसको।
श्वेताले अघि हेरेन रहेछ नि त।
अमिलो कहाँ पो देखेको मैले, अमिलो नै छैन।
अमिलो छ भने चाहिँ दिएको छ। है फेरि गाइस, फेरि हातमा देख्नु भएको छ कि छैन हौ?
म त छिन।
भर्खर उठेर आएको है गाइसमा चाहिँ,
त्यही भएर म के के बोल्दैछु थाहा छैन होइन।
म निन्द्रामै हुन्छु घरिघरि चाहिँ।
कस्तो अघि त भात खाँदा झुल्नु हुँदै थियो हौ श्वेता।
रवि दाजु, धेरै धेरै सम्झना तपाईँलाई त झन् मनदेखि नै। खुट्टाले थिचिरहेको छ होइन। सम्पूर्ण देश विदेशमा रहनुभएको हाम्रो के भन्छ माइतीहरूलाई धेरै धेरै सम्झना।
यो पानीपुरी हेर न, आफ्नै जस्तो भयो। हामीले चाहिँ यस्तो प्याकेटबाट ल्याएको पानीपुरी मसला ऊ त्यो के अरे बट्टाबाट सकिरहेको रहेछ क्या त्यहाँको सपिङ सेन्टरमा। सो यहाँबाट ल्यायौँ। गाइस, मैले चाहिँ के भन्छ रस रेडी बनाइसकेँ। अब तरकारीको लागि म आलु लिनु जानुपर्ने हुन्छ तल। बिहान हामीले आलु उसिनेको छौँ।
श्वेता, त्योमा धनियाँ पनि छ, ल्याऊ है।
ओके गाइस, होइन उ त्यो के भन्छ आलु हामीले चाहिँ बिहानै सब्जीको लागि कान्छी मायाले उसिन्नु भएको थियो, अनि धेरै भएर हामीले राखेको थियौँ होइन। अनि ठिक्क आलु पनि अहिले काम लाग्यो। अनि हामीले मटरको त्यो गेडा चाहिँ मिसाएको थिएनौँ, अनि त्यही पनि हामीलाई मटर मन पर्दैन श्वेता र मलाई। अनि हाम्रो लागि त हामी खुसी छौँ। अनि हामी मटर छोइसक्छ कि आजको भ्लग बोल्दै जाँदा के के हुन्छ भन्छ।
साँच्ची म त झन् के के बोल्छु बोल्छु मलाई पनि थाहा हुँदैन। राजकला दिदीलाई धेरै धेरै सम्झना, छिट्टै आउँछौ 9 गते भनेर।
अब राजकला चाँडै आउँदैछ 9 गते। हाम्रो श्वेताजीले पानीपुरी फुलाउनु हुँदैछ अरे।
भिडियो गरेको बेलामा फेरि बडा बडा फुल्यो त भाइ।
वाउ, थाहा पाउँछ के होइन।
ऊ अचार त हेर्छु ल साथीहरू।
अब म आलु लिनु गएँ ल, बोल्दै गर है।
काँक्रा पनि ल्याऊ है, आलु त्यो काँक्रा पनि।
ल ल। साथीहरू, आलु चाहिँ थोरै रहेछ, हामीसँग चाहिँ आलु यति नै रहेछ। बिहान अब सब्जीमा लगाउँदाखेरि धेरै भएर राखेको त हो होइन। अनि काँक्रा पनि मिसाउने भनेर मैले काँक्रा पनि लगेँ। अनि आलु चाहिँ यति हो। म चाहिँ जाँदैछु। मैले बनाइसकेको छु रस, मिठो छ अरे क्या, अब काट्नुपर्ने पनि छ।
यति नै खान्छु ल ब्याच।
ओके,
अनि नजानेको जानेको नि इटरी किन नखानु हौ, भर्खर छाडेको।
आज हामी सुतिनौँ नि त, त्यही भएर क्या।
म त सुत्नु चाहिँ भर्खरै सुत्नु बसिरहेको थिएँ, भरे भन्दा अस्तिले पोङ्गै दिएर मलाई बिर्सेको थिएँ।
मलाई गाह्रो छ, अचम्म लाग्छ मलाई गाह्रो। ए के लाग्नु भएको धनियाँ चाहिँ होइन, एकछिनमा पर्छ हामीले आम्बो ल्याउँछ भने एकछिनमा यहाँ चिसो भइहाल्छ। अनि बहिनी गोबीमा केही छैन। उसको चाहिँ बुढासँग दिवस भएर माइला भागेर त्यो भन्नु पर्यो। साँच्चै हो रियलिटी हो। मैले ढाँच्छु जस्तो लाग्छ त गाइजहरूलाई, अनुहार हेर्दै मलाई आँटै खालको कस्तो ज्ञान छ, केही पनि ढाँट्दैन। साँच्चै हो, म केही ढाँट्दिनँ। आज तिमीले हग्यो कि हगेन भनेर ढाँट्दैन क्या, हग्यो। त्यहाँ त्यस्तो खाने खाने एक दुईजनाले हेर्छ भ्लग, एक दुईजना भने 100 जनाले हेर्छ, अब चाहिँ हेर्दिनँ फिक्स नभए कति दिन भयो भिडियो नहालेको, 50 जनाले पनि हेर्दैन। म कस्तो भिडियो पनि नबनाएको डिस्को आउँछ। मलाई पहिला पहिला भिडियो हेर्छु, वा बरु पहिला आउँछ नि भिडियो। टेक्नोलोजी।
गाइस, यहाँनिर चाहिँ हाम्रो रेडी भइसक्यो। यहाँनिर चाहिँ यस्तो फोहोर भइरहेको छ, यसलाई चाहिँ म एकछिनमा बाहिर राख्छु। अनि यहाँ प्याज देख्न सक्नुहुन्छ, प्याज, अनि त्यसपछि यहाँ काँक्रा, अनि यहाँ पनि प्याज, अनि त्यसपछि आलु छ हामीसँग। अनि मैले चाहिँ यहाँ यसले के अरे मोल्ने हो, हात पिरो हुन्छ। अनि यहाँनिर चाहिँ हामीले पानीपुरी फुलाइसकेको छौँ। अब चाहिँ म अचार बनाउँछु।
A few moments later.
गाइसहरू, हाम्रो चाहिँ पछाडि देख्न सक्नुहुन्छ पानीपुरी खाने प्रोग्राम भइरहेछ होइन।
पानी ल्याइदिनु न गिरिसानी।
अनि त्यसपछि मैले चाहिँ फोन यहाँ अब मिलाउनु पऱ्यो नि त, अनि त्यही भएर मैले चाहिँ यहाँ फोन यतामा राखिरहेको छु टेबलमा। अनि त्यसपछि म खानु गएँ।
माथिबाट जाने अल्छी लाग्यो, यहाँनिर चाहिँ यो चाहिँ इँटा चाहिँ लगाउने।
भयो, इँटा लगाउने, इँटा म लगाइदिन्छु खाएको।
यहाँ त्यही लगाउँछु। बनायो भने तपाईँ खेलिहाल्नु।
खेलियोस् न पानी।
कस्तो भएछ? दामी छ?
छैन, अचार त झरै।
माथिबाट जाने अल्छी लाग्यो, यहाँनिर चाहिँ यो चाहिँ इँटा चाहिँ लगाउने।
भयो, इँटा लगाउने, इँटा म लगाइदिन्छु खाएको।
यहाँ त्यही लगाउँछु। बनायो भने तपाईँ खेलिहाल्नु।
खेलियोस् न पानी।
कस्तो भएछ? दामी छ?
छैन, अचार त झरै।
हामीले चाहिँ पानीपुरी खाइसक्यौँ। साथीहरू, एकैछिनमा राक्षसै रहेछु मान्छे चाहिँ। अघि माथिबाट त्यसको एक काटी देखाएको थिएँ, मैले त छोइनँ।
लगायो।
नजिकबाटै जानु पर्यो।
कान्छा नानी त्यही पूजा भएर होला। अब
पानीपुरी कस्तो भयो?
मिठो भयो, मिठो मिठो भयो सबैले।
मिठो भयो सबैले। फुटो खिच्दा रहेछ
छेमाले खासै मन पराउनु, मैले अघि नै भनिरहेको थिएँ होइन। तपाईँ चाहिँ कस्तो अलिक भिडियोको अगाडि त मिठो भयो भनिदिनु न।
भएको कुरा बोल्नु त साथीहरू।
त्यही हो, अघि चाहिँ हाम्रोतिर कस्तो पानी परिरहेको थियो। हामीलाई के अरे पसलमा जाँदा पानीपुरी किन्नु जाँदा हल्का श्वेता र मलाई भिजाएको पनि थियो होइन। अनि फेरि आएर हप हप गर्मी भयो। त्यही हो, सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट म लगायत सम्पूर्ण बहिनी छेमाहरू बिदा हुन चाहन्छौँ। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye, bye bye.